धादिङको कटुन्जेमा एकैपटक धेरै सङ्ख्यामा मरेको सर्प भनिएको जीव सर्प र नाग नभई विश्वकै दुर्लभ गडेउले साँप भएको पुष्टि भएको छ। उत्तरी धादिङको कटुन्जे स्थित काउलीबासे धारामा पानीको मूल सुकेपछि एकैपटक धेरै सर्प मरेको खबर पाएपछि त्यसको अध्ययनका लागि त्यहाँ पुगेको विज्ञको एक टोलीले सो जीव नाग नभई उभयचर वर्गको गडेउले साँप भएको पुष्टि गरेको हो। पानीको मुहान सुकेपछि पानी आउने आशामा धादिङको कटुन्जेवासीले नाग देवताको पूजा गरेपछि सो साँप मर्न थालेको भेटिएको थियो। सर्प आकारको सो जीव नाग र विषालु सर्प नभई गडेउले साँप भएको त्रिभुवन विश्वविद्यालय प्राकृतिक विज्ञान सङ्ग्रहालयका प्राध्यापक करण बहादुर शाहले स्थलगत अध्ययनपछि सो जानकारी दिनुभएको हो।
अब यो सिसिलियन भन्छ यसलाई क्या, यो जातिमा जति पनि पर्छ त एउटा भ्यागुतो भनेपछि कमन टर्म हो। भ्यागुतोमा त थुप्रै प्रजाति पर्छ नि, सर्प भनेपछि एउटा कमन टर्म हो। सर्पमा पनि थुप्रै भनौँ न गोमन सर्प पर्छ, करेट सर्प पर्छ, हरियो सर्प पर्छ, यस्ता थुप्रो छन् नि। सिसिलियन भनेको कमन टर्म हो। अब त्यो भित्र चाहिँ विभिन्न सिसिलियनका प्रजातिहरू परेको छ। भनौँ न श्रीलङ्कामा पाउने बेग्लै छ, इन्डियामा पनि सायद दुई तिन किसिमका छन्। इन्डियामा त खालि यही मात्र हो अहिलेसम्म भएको होइन, अब अरू ठाउँमा पनि छन् नि। सिसिलियन अङ्ग्रेजीमा यसलाई चाहिँ सिसिलियन भनिन्छ, वैज्ञानिक नामाकरण चाहिँ इक्थियोफिस भनेको हो जाति होइन। अनि यसको चाहिँ नि सिक्किमेन्सिस भनेको प्रजाति, सिक्किमेन्सिस भनेको भारतमा नेपालमा त्यो एउटै अहिलेसम्म एउटै रेकर्डेड छ, एउटै कुरा छ। अब हेर्दाखेरि चाहिँ यो लामो सर्प जस्तो हुने भएको हुनाले यो चाहिँ एउटा के भन्दाखेरि भन्छ नि विश्वासको नाउँ, छद्म नाउँ भन्छ नि हामी, सिडोनेम भन्छ नि इङ्ग्लिसमा, त्यो किसिमले सर्प भनियो। सर्प होइन होइन, यस्ता थुप्रो छन् नि कुराहरू। जस्तो एउटा कुरा भन्नु न, अब पेटभित्र पाउने पनि त जुका हो नि, खुट्टामा टोक्ने भनौँ न जुन चाहिँ रगत चुस्ने बाहिर त्यो पनि जुका हो, खास त त्यो जुका हो नि। तर पेटभित्र जाने त्यो पनि रगत चुस्ने त भएको हुनाले त्यसलाई पनि मान्छे जुका भनिन्छ, न त फरक परेन। खास जुका त त्यो रगत चुस्ने बाहिरको जुका हो। त्यसरी नै अब लामो सिप उ भएको हुनाले यसलाई पनि सर्प भनिएको क्या, वास्तवमा सर्प होइन, गन्यौले सर्प।
सो जीव विश्वकै दुर्लभ रहेको पनि शाहले जानकारी दिनुभएको छ। विश्वमा नै पहिलो पटक सन् 1960मा सिक्किममा फेला पारेको यो जीव सन् 1965मा पूर्वी नेपालमा फेला पारेको थियो। इलाम, चितवन र पाल्पामा 5 वर्ष अगाडि फेला पारेको यो जीव यतिका धेरै सङ्ख्यामा एकै ठाउँमा फेला पारेको विश्वमा नै पहिलो पटक भएको पनि उहाँले बताउनुभयो। अङ्ग्रेजीमा सिकिनेज सिसिलियन नामकरण गरिएको जीव विषालु नहुने पनि उहाँले बताउनु भएको छ। उभयचर भएकोले पानीको अभाव र बाहिरी वातावरणमा अत्याधिक मात्रामा तापक्रम बढेकोले यो धेरै बेरसम्म बाहिरी तातो वातावरणमा बस्न नसकेको कारण यो मरेको शाहको भनाइ छ। यतिका धेरै सङ्ख्यामा एकै पटक एकै स्थानमा गडेउले साँप मरेको यो विश्वकै पहिलो घटना भएको पनि उहाँले जानकारी दिनुभयो। विश्वमा यस जीवको अध्ययन कम भएको भन्दै उहाँले धादिङमा भेटिएको यतिका धेरै सङ्ख्याको गडेउले साँपले यसको अध्ययनकर्ताहरूलाई समेत थप मद्दत पुग्ने बताउनुभयो। धादिङको कटुन्जे र त्यस आसपासका सेपिलो पानी भएको स्थलमा यस प्रकारका जीव अझ धेरै नै जीवित हुन सक्ने भन्दै यसको संरक्षणका लागि सरकार पनि लाग्नुपर्ने विज्ञहरूको भनाइ छ। यसको संरक्षण गर्न सकेको खण्डमा आन्तरिक एवं बाह्य पर्यटनको समेत विकास गर्न सकिने विज्ञहरूको दाबी रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, कटुन्जे, धादिङ।